यो धानको बाला झुलेसरी मायालु झुलिदेऊ न झुलिदेऊ, धानको बाला झुलेसरीलाई। यसरी यो हाम्रो चाहिँ खेत हो। यो खडा भन्ज्याङबाट 1 किलोमिटर उता तारेश्वरा पर्छ। यो देखिएको डाँडो तारकेश्वरको डाँडो हो। यसलाई भमरा मजुवा पनि भनिन्छ। यो देखिएको डाँडो चाहिँ भमरा हो। त्यस गरेर यहाँ देखिएको योबाट सिधा पारिपट्टि मजुवा भनिन्छ। यो तारेश्वर गाउँपालिकामा रहेको यो हाम्रो एउटा खेत बिरौटो हो। बाबुले बेला दुःख गरेर जानुभएको पसिना हामीले बटार बसेर पनि यो दुःख गरिरहेका छौँ। मान्छेले किन बिजी कहाँ बिजी भन्छन्, हामी आफ्नै खेतीपातीमा व्यस्त छौँ, बिजी छौँ। मान्छेलाई लाग्छ फुर्सद छ यसको, ए गफ गरेर बस्छ, दुनियाँसँग हाँसी मजा गर्छ भनेर भन्छन्, विभिन्न कुरा काट्छन्। तर वास्तविक कुराहरू नबुझिकन मान्छेले भन्छन्। हेर्नुहोस्, हाम्रो यस्ता खालका दुनियाँसँग गिजेर गिचगिच गरेर दुनियाँसँग गरेर टाइमपास गर्ने हाम्रो बेला पनि छैन र हामीले त्यो स्थिति हामीले त्यो हिसाबले हामीले गर्दा पनि गर्दैनौँ। तर यो खेतीपाती हो, हामीले खेतीपाती गर्छौँ, आफ्नो खेतीपाती गर्न पनि पर्छ। हामी किसानको छोरो पनि हो, हामी बुढाबुढी उत्तिकै मिहिनेत गर्छौँ र त हामीलाई पनि अहिलेसम्म राम्रै फल छ। यहाँ मेरो श्रीमतीजी हुनुहुन्छ। यो हाम्रो धानमा लागेको मडिलो, यसलाई मडिलो भन्छन्। यो विषादी धान जस्तै भएर यहाँनिर चाहिँ आएको हुन्छ यो मडिलो। यो मडिलो उखाल्दैछन्। कति कति जति मडिलो रहेछ बुढी त्यहाँ? एक पाइ जति मडिलो रहेछ। हेर्नु साथीहरू, यसलाई मडिलो भन्छ। तपाईँहरूतिर हुन्छ होइन मडिलो? धानमा हुने मडिलो को कसले चिन्नु भएको छ? कमेन्ट गर्नु होला है त कमेन्टमा। सधैँभरि हाँसी मजा गरिन्छ भने कहिलेकाहीँ खेती किसानको काम पनि गरिन्छ होइन। दुःख सुखको जिन्दगी यही नै हो हाम्रो। हामीलाई अन्नबालीले हामीलाई खाना दिन्छ, लाउनलाई विभिन्न जागिर सोतहरू विभिन्न ठाउँ भए पनि खानलाई आखिर अन्नबाली नै चाहिन्छ। जतिसुकै धनाधनी भए पनि सुन र चाँदी खान मिल्दैन, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो भन्छन् पण्डित बाबाहरूले भनेअनुसार। तर यो हामीले गरे अनुसार पनि हामीलाई अहिलेसम्म राम्रो छ। मेरो यहाँ श्रीमतीले, जीवन सङ्गिनीले मडिलो उखाल्दैछन्। धानमा यस्तो मडिलो हुन्छ, देख्नुभयो होला तपाईँले मडिलो उखालिरहेको। अहिले ठिकै छ। खेतको केही एउटा सानो भिडियो क्लिपहरू लिइरहेको छु। कस्तो लाग्छ तर्क गर्नु होला है। यो हाम्रो गाउँठाउँ, यो तारेश्वरको गाउँपालिकाको वन हो। पहिला हाम्रै खडा भन्ज्याङको वन थियो। अब खडा भन्ज्याङका लुछाचुँडी, तारकेश्वरका लुछाचुँडी हुर्कायो बढायो, दुई काने दुई भने जस्तो अहिले चाहिँ तारकेश्वरको भएको छ यो। पहिला हाम्रो खडा भन्ज्याङकै हाम्रो चाहिँ आफ्नै ठाउँको चाहिँ थियो, अहिले तारकेश्वरको हो यो। जस तारकेश्वरको जग्गा हो यो धान खेती मेरो। अब तिहार लगतै भित्राउने बेला भएको छ। हेर्नुहोस् त, तिहार नजिकै नजिकै छ। दसैँलाई त जिन्ती नै पठाइयो, सोहैसँग गएर पठाइयो। तर अब अहिले लर लर झुलिएका धानका बालाहरू यसरी झुलिरहेका छन्। अब हामीले यो धानका बालालाई तिहार लगतै भित्राउने योजना गरिरहेछौँ। मेरो श्रीमतीजी पर हुनुहुन्छ, यहाँ झार उखालिरहनु भएको छ। यो मडिलो अझै पनि यस्तो मडिलो छ यहाँ। हस् त, धन्यवाद। फेरि फेरि यस्ता क्लिपहरू लिएर आउनेछु।